नमस्कार प्रिय महोदय, तपाई हाम्रो घरभित्र भएका पूजा स्थानमा भएका टुटे फुटेका मूर्ति र च्यातिएका लुगा लत्ता कपडा के गर्ने त? हाम्रो घरभित्र टुटे फुटेका मूर्ति किन राख्न हुँदैन त? पूजा स्थानमा टुटे फुटेका मूर्ति किन राख्न हुँदैन? घरभित्र च्यातिएका लुगा फाटो किन राख्न हुँदैन र के गर्ने त? यो सवालको उत्तर बोकेर आएको छु आजको भिडियोमा। सबैभन्दा पहिला तपाई हामीले हाम्रो पूजा कोठामा, पूजा स्थानमा पूजा गर्न राखिएका मूर्तिको हालत के छ, मूर्तिको अवस्था के छ, त्यो निगरानी राख्नुपर्छ भन्ने विषयमा प्रश्न हुनुहोला है। हामीले दैनिक पूजापाठ त गरिरहेका छौँ, तर कतै त्यो मूर्ति हामीले जुन भगवान मानेर दैनिक रूपमा पूजा गरेको मूर्ति कतै चर्किएको फुटेको अवस्थामा त छैन, निगरानी गरिराख्नुपर्छ। मैले धेरै पटक तपाईँलाई भन्दै आइरहेको छु कि टुटे फुटेको घरमा मूर्ति राख्न हुँदैन, टुटे फुटेको मूर्ति घरमा पूजा गर्न हुँदैन। यो कुरा विचार पुर्याउनु होला। शास्त्रमा प्रष्टसँग भनिएको कुरा हो यो, हैन। विचार गर्नुहोला कि तपाईँको घरमा पनि कतै यस्ता टुटे फुटेका, चर्किएका, जीर्ण अवस्थामा रहेका मूर्तिहरू त छैनन् र त्यही मूर्तिहरू तपाईँले पूजा गरिराख्नु त भएको छैन। कृपया यो गल्ती नगर्नुहोला है। पुरानो पुरानो मूर्तिहरू घरमा हुन्छ, कहिले कतिखेर फुट्छ, चर्किन्छ, थाहै हुँदैन, हैन। अब पूजा पनि नगर्ने, घरमा पनि नराख्ने भनेपछि त अब के गर्ने त, हैन? चर्केको मूर्ति पूजा गर्न पनि भएन, घरमा पनि राख्न भएन, कसरी यसको व्यवस्थापन गर्ने त? कन्फ्युजन फेरि तपाईँलाई होला। यसको उत्तर पनि बताउँछु। वर्षौँदेखि पूजापाठ गर्दै आएको मूर्ति आफसे आफ कहीँ न कतै खण्डित भयो, होइन, कतै न कतै चर्क्यो, कतै न कतै फुट्यो, होइन। कहिलेकाहीँ यस्तो हुन्छ नि तपाईँ हामीलाई पनि, जस्तो कुनै पनि देवी देवताको औँलाहरू टुट्ने, होइन, यसो कहिलेकाहीँ पूजा पुछपाछ गर्ने बेलामा, धोइ पखाली गर्ने बेलामा, होइन, अकस्मात फुट्ने चर्किने यस्तो भइदिन्छ नि। अब यस्तो मूर्तिको साधना गर्न हुँदैन भन्ने कुरा तपाईँलाई थाहा होला, पूजापाठ गर्न हुँदैन भन्ने थाहा पाउनुपर्छ, घरमा राख्न पनि हुँदैन भन्दा के गर्ने त भन्दा यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा यदि तपाईँको घरको पूजा कोठामा अथवा तपाईँको मन्दिरमा कुनै देवी देवताको मूर्ति टुक्रिएको, चर्केको, फुटेको छ भने यसलाई व्यवस्थापन गर्ने तरिका म बताउँछु आजको भिडियोमा। सबभन्दा पहिला सुन्नुहोस् है, कसरी त्यस्ता मूर्तिहरूको व्यवस्थापन गर्ने त। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भने नयाँ वस्त्र कपडा किनेर ल्याउनुहोस्, रातो अथवा पहेँलो वस्त्र किनेर ल्याउने, हैन, लुगा पसलबाट किनेर ल्याउने, वा जुन देवताको मूर्ति हो, फुटेको चर्केको टुटेको जुन देवी देवताको मूर्ति हो त्यही देवतासँग सम्बन्धित कलरको कपडा भए पनि हुन्छ, तर सबभन्दा पहिला नयाँ वस्त्र चाहिँ किनेर ल्याउनु पर्यो है। त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दा राम्रो दिन पार्ने, शुभबार पार्ने, नुहाई धुवाई गर्ने, आफूले चोखो नित्य वस्त्र आफूले धारण गर्ने, हैन। त्यसपछि त्यो टुटेको चर्केको फुटेको मूर्तिलाई त्यो रातो पहेँलो वस्त्रमा तपाईले तीन फन्कोसँग बेर्ने, बुझ्नुभयो नि, बेर्ने, तीन फन्को बेर्ने। यसरी तीन फन्को बेरिसकेपछि त्यो मूर्तिलाई कुनै नदी, कुनै सफा पानीको बग्ने नदीमा लगेर बगाइदिनुहोस्, यानि कि प्रवाह गरिदिनुहोस्। चाहे त्यो मूर्ति मेटलको होस्, चाहे प्लास्टिकको होस्, चाहे तामा पित्तलको होस्, अथवा कुनै प्लास्टर पेरिसको होस्, अथवा कुनै ढलोटको होस्, जे सुकैबाट बनाइएको किन होस्, टुटेको फुटेको चर्केको भाँचिएको मूर्तिलाई नदीमा कुनै जलमा लगेर सेलाइदिनुको विकल्प छैन, प्रवाह गरिदिनुको कुनै पनि विकल्प छैन मेरो प्रिय महोदय। सफा वस्त्रमा बेरेर तपाईले यही काम गर्नुहोला, यही उपाय गर्नुहोला। अर्को कुरा, हामीले प्रायः यस्ता मूर्तिहरू कुनै मन्दिर, चौर, पिपलको फेदमा लगेर छोडिदिन्छौँ। यसो गर्नुभन्दा उत्तम विकल्प भनेको, हैन, यसरी तपाईँले गङ्गामा लगेर, जलमा लगेर, बग्ने पानीमा लगेर, सफा पानीमा लगेर बगाइदिनु सबभन्दा राम्रो हो है। कुनै ठाउँमा लगेर फ्यात्त छोडेर आउनुभन्दा बगाइदिनु राम्रो हुन्छ। पहिलो कुरा त ठुला ठुला धार्मिक गुरुहरू के भन्नुहुन्छ भने हाम्रो परिवारका सदस्यको हात खुट्टा भाँच्यो, अशक्त भयो भने के हामी हाम्रो घरको सदस्यलाई पराईको घरमा लगेर छोडिदिन्छौँ र? हो, त्यसैले भाँचिएको टुटे फुटेको मूर्ति बिर्सेर पनि चौर, मन्दिर, पिपलको फेदमा राख्नुभन्दा नयाँ वस्त्रमा बेरेर जलमा प्रवाह गरिदिनु राम्रो हुन्छ, नदीमा बगाइदिनु राम्रो हुन्छ भनेर भन्नुहुन्छ। तर अब त्यो नदी पनि छैन, जलमा बगाउने अवस्था पनि छैन भने कुनै पवित्र ठाउँमा लगेर राखिदिनुहोस् भन्ने कुरा अर्को विकल्पको कुरा हो, दोस्रो विकल्प हैन। पहिलो विकल्प भएन भने मात्रै त्यो कुरा भयो, नत्र सकेसम्म जलमा लगेर, गङ्गामा लगेर, बग्ने पानीमा, सफा पानी बग्ने ठाउँमा लगेर बगाइदिनु, प्रवाह गरिदिनु सबैभन्दा उत्तम विकल्प मानिन्छ है हजुर। अब अर्को कुरा, कैयन घरमा कैयन पटक के हुन्छ भने हाम्रो घरमा यस्तो पनि परिस्थिति आइदिन्छ कि भगवानको मूर्तिमा लगाएका वस्त्रहरू, हामीले पूजा पसलमा लगाउने वस्त्रहरू हुन्छन् हैन, किनेर ल्याएर पूजा सामग्री पाइने पसलहरूबाट किनेर अथवा कहीँ न कहीँबाट किनेर हैन सिलाउन लगाएर हामीले पूजा स्थानमा भगवानलाई लगाइदिने लुगा वस्त्रहरू हैन ती हुन्छन् नि। अब विवाहमा सिलाएका लुगा जस्तै भगवानका लागि पनि बनाइएका लुगाहरू हुन्छन्, सिलाइएका लुगाहरू ती पुराना हुँदै जान्छन्। त्यस्तै गरेर हाम्रो बिहेबारीमा लगाएका हैन विवाहमा प्रयोग भएका लुगाहरू हुन्छन् हैन, जसलाई हामीले विशेष महत्त्वका साथ राख्छौँ। भगवानका लागि सिलाएका लुगाहरूलाई पनि महत्त्व मानेर राखेका हुन्छौँ, पुरानो भए नयाँ फेरिदिन्छौँ, तर त्यो लुगा फाल्न सक्दैनौँ। अनि विवाहमा वरवधु हैन दुलहा दुलहीले लगाएका लुगा वस्त्रहरू पनि फाल्न हामीलाई मनखत लाग्छ, हामी फाल्न सक्दैनौँ, त्यसलाई पनि जतनका साथ राख्छौँ। तर पनि यदा कदा कहीँ न कहीँ च्यात्तिन पुग्छन्, कहिलेकाहीँ मुसाले टुक्राइदिन्छ, कहिले किलामा झुन्डाउँदा झुन्डाउँदै उद्रिन्छ फाट हैन, त्यत्तिकै राख्दा राख्दै पनि कहिलेकाहीँ आफै मक्किएर च्यात्तिन पुग्छ, खराब भइदिन्छ, जसले गर्दा हाम्रो मनलाई खिन्न पार्छ। विशेष महत्त्वका साथ हामीले राखेका त्यस्ता लुगा वस्त्रहरूको यस्तो हालतीमा के गर्ने त? न कसैलाई दिन मनले मान्छ हैन, बिहेको लुगा दिन मनले पनि मान्दैन, पूजाको वस्त्र हैन, भगवानको वस्त्र कसैलाई दिन पनि मन लाग्दैन। यस्तो परिस्थितिमा के गर्ने त? कैयन मित्रहरूमा कन्फ्युजन हुन्छ। कैयन मित्रहरूले मलाई कमेन्टमा लेख्नु भएको हुन्छ, कमेन्टमा उत्तर दिन भ्याउँदिनँ, त्यो हुनाले मैले भिडियो मार्फत यी कुराहरूको उत्तर दिइरहेको हुन्छु। यस्ता वस्त्रलाई तपाईले नदीमा लगेर बगाइदिनुहोस्, धुने, सफा गर्ने हैन, सफा गरेर नदीमा लगेर बगाइदिने, अलि टाढाको नदीमा है, तपाईलाई नचिन्ने, त्यहाँ वरिपरिका मान्छेहरूले तपाईलाई नचिन्ने खालको ठाउँमा लगेर त्यस्तो नदीमा बगाइदिएको राम्रो हुन्छ कि घरदेखि अलि टाढाको जङ्गलमा लगेर सफा ठाउँमा खाल्टो खन्ने अनि पुरिदिने। यसो गर्दा तपाईलाई कुनै पनि खिन्नता, कुनै पनि दुविधा र दोष लाग्दैन भनेर शास्त्रमा भनेको छ। जीवनका यस्ता महत्त्वपूर्ण वस्त्रहरूको व्यवस्थापन गर्ने सर्वोत्तम विकल्प भनेको यही नै हो कि पवित्र जलमा लगेर बगाइदिने, कि भने पवित्र जङ्गलमा लगेर चोखो ठाउँमा खाल्डो खनेर लगेर गाडिदिने, पुरिदिने। अरूलाई दिएर उसले पहिरेको राम्रो मानिँदैन यस्ता वस्त्रहरू। यो कुरामा तपाईँ प्रष्ट हुनुहोला, यस्ता लुगाहरू अरूलाई नदिनुहोस्। यी बाहेक अन्य लुगा कपडाहरू पनि हुन्छन् जुन कपडाहरूलाई बहुत प्रेमले राखिएको हुन्छ हैन, तर त्यो एक दिन एक दिन च्यात्तिन्छ, फाट्छ, उद्रिन्छ, बिग्रन्छ हैन। अरूलाई दिन दान गर्न पनि मन लाग्दैन भने धोएर कुनै पोछा जस्तो टालोहरू केही बनाउनुहोस्, बरु अरूलाई नदिनुहोस्। अब बाइक स्कुटर पुछ्ने कपडा बनाउन सक्यो, गाडी पुछ्ने हैन, तातो भाँडा समाउने आदि प्रयोगमा पनि तपाईँले ल्याउन सक्नुहुन्छ। अब यो त प्राय हामीले गरि नै रहेका हुन्छौँ, खास यो कुरा त भन्न नपर्ला, तर तपाईँको प्रश्नको उत्तर यति भएपछि पुग्छ जस्तो मलाई लाग्छ। आजको भिडियोमा मैले यति कुराहरू गरेँ, कस्तो लाग्यो? अब भगवानको मूर्तिमा लगाएका लुगा वस्त्रहरू छन् अथवा पूजा समयमा तपाईँले लगाएका वस्त्रहरू छन्, ती पुराना भए हैन, तीलाई फेर्नुपर्ने भयो, तपाईँले फेर्नु पनि भयो। ती कपडाहरूको व्यवस्थापन गर्ने तरिका जङ्गलमा लगेर हैन खाल्डो खनेर पुरिदिने अथवा तपाईँले कुनै बग्ने सफा गङ्गामा लगेर नदीमा लगेर प्रवाहित गरिदिने, बगाइदिने। र अरू घरमा महत्त्वपूर्ण मैले अघि भने जस्तै कुनै पनि महत्त्वपूर्ण मानिएका लुगा लत्ता वस्त्र आदिहरू जस्तो विवाहमा सिलाएका सुटहरू हुन्छन्, विभिन्न खालका त्यस्ता कपडाहरू अरूलाई दिन पनि सकिँदैन, घरमा राख्दा राख्दै मक्किन्छ, फाट्छ, जतन गरेर राख्न पनि सकिँदैन। त्यसलाई व्यवस्थापन गर्ने भनेको पनि त्यसै गरी कि जलमा लगेर बगाइदिने धोएर हैन, कि भने तपाईँले जङ्गलमा लगेर खाल्डो खनेर पुरिदिने। यी गर्नुहोला, यी उपायहरू गर्नु भनेको उत्तम विकल्प मानिन्छ है त। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला, भिडियो मन परे पनि सेयर गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।